डाँडा आइपुगेको छौँ र आलुले कहिले नछोड्ने भयो त। बाटो यस्तो भिरालो छ यहाँसम्म, यो बाटो चाहिँ यस्तो छ क्या। यहाँबाट ठाडो उकालो सुरु भएको छ, त्यो अलिकति अँध्यारो जस्तो देखिरहेछ। Good morning from Panchpokhari. 6 महिनापछिको साइकल यात्रापछि यहाँ भयो मेन मन्दिर। पाँचपोखरीको यात्रा यहीँनिर समाप्त हुन्छ।
तपाईँले गालमा सबैले तपाईँ दुईजनाले गालमा।
ल बाइक सुद्धा छिर्दैन कि यस्तो छ। हामी चाहिँ अहिले अब चोकवा डाँडा आइपुगेको छौँ र यहाँबाट पाँचपोखरी 5.2 किलोमिटर छ भने माथि नोसामपाटी पुग्नको लागि चाहिँ लगभग 1.5 घन्टामा पुग्छ होला। अनि त्यहीँ गएर खाना खान्छौँ। 11 बज्न लागेको छ। अहिले चाहिँ अलिकति मौसम खुलेको जस्तो देखिएको छ। हामी त्यहाँबाट यस्तो आएको थियौँ, यहाँ यो तलतिरबाट आएको कस्तो ठाडो उकालो। अहिले अलि सिमसिमसिम पानी परिरहेको छ। अनि यो एउटा सानो कटेजमा चाहिँ हामीले टी ब्रेक लिएका थियौँ र अब हामी रेडी भएर निस्किन लागिरहेका छौँ। एउटा नोसामपाटीमा चाहिँ अहिले खोइ पसलहरू बन्द छ र माथिको एउटा चाहिँ खुल्या जस्तो छ। लाल लक्ष्मी होटल खुलेको हो कि यो होटल खुलेको हो कि भने होइन रहेछ। माथि नै जानु पऱ्यो। अझै खुल्या हो कि?
खाना बन्छ, खाना बन्छ है।
के छ दिदी तरकारी? आलुले कहिले नछोड्ने भयो त। यहाँ खाना तिनवटा गरिदिनु। र हामी बिहान 6 बजे हिँडेका थियौँ टुप्पी डाँडाबाट, अहिले 1 बजे चाहिँ नोसामपाटी आइपुगेका छौँ। एकदमै बिस्तारै हिँडेको हामी। कति 6 7 8 9 10 11 12 1 त्यही 5-6 घन्टा लाग्यो हामीलाई टुप्पी डाँडाबाट यो नोसामपाटी आइपुग्नको लागि। त्यसपछि हामीले चाहिँ लगभग 1000 मिटर चाहिँ उकालो आइपुगेछौँ। माथि 1000 मिटरको चाहिँ एलिभेसन गेन गरेछौँ हामीले 5-6 घन्टामा। ओह्रालो पनि थियो। त्यसपछि अहिले चाहिँ हामी 3650 मिटरको हाइट उचाइमा छौँ र माथि पनि होटल चाहिँ खुल्ला रहेछ र हामीले चाहिँ यहीँनिर खाने निर्णय गऱ्यौँ। माथिको चाहिँ माथि बसेर खाँदा चाहिँ राम्रो भ्यूहरू आउँथ्यो होला सायद। त्यहाँनिर चाहिँ भ्यू पोइन्ट पनि रहेछ, नामै भ्यू पोइन्ट रहेछ, तर हामी यहाँनिर खाँदैछौँ लाल लक्ष्मी होटल। यदि तपाईँहरू पनि नोसामपाटी आउँदै हुनुहुन्छ र खाना टुप्पी डाँडामा बसेर नोसामपाटी आउँदै हुनुहुन्छ र खानाको लागि चाहिँ भन्न चाहनुहुन्छ भने यहाँनिर नम्बर पनि छ, त्यसको लागि नम्बर टिपेर टिपोट गर्न सक्नुहुन्छ। अफ सिजनमा आउँदा एक हप्ता अगाडि खबर गर्नुपर्नेछ लेखाएको छ। त्यसपछि हाम्रो सेवाहरू अर्ग्यानिक खाजा खाना व्यवस्थासहित बस्नको लागि राम्रो व्यवस्था छ, यताउति छ। ल यहाँबाट अब 3-4 घन्टामा चाहिँ हामी पाँच पोखरी पुग्छौँ होला। एकदमै एक्साइटेड छौँ, थकित पनि भइरहेछौँ हामी। त्यसपछि अलिकति लगभग 1 घन्टा चाहिँ हामी रेस्ट गर्छौँ होला यहाँनिर। हाम्रो चाहिँ नोसामपाटीबाट यात्रा सुरु भएको छ। करिब 1 घन्टासम्म हामीले रेस्ट गऱ्यौँ। अहिले 2:30 भएको छ अनि कस्तो निन्द्रा लागिरहेछ कि एकदम। त्यहाँनिर अलिकति खाना खाइसकेपछि यसो पल्टेको पुरै त्यो हुन्छ नि, निन्द्राले झोप्पो भइसकेको थियो। तैपनि अब बेलुका फेरि ढिला हुन्छ, अहिलेको एकछिनको रमाइलोले भनेर हामी एकछिन मात्र रेस्ट गरेर यहाँबाट चाहिँ निस्किसकेका छौँ। र यो दृश्य देख्न सक्नुहुन्छ, नोस्यामपाटीको दृश्य। खाना एकदमै मिठो थियो। खानाको चाहिँ 1350, 1300 भएको थियो। अनि उहाँले चाहिँ हामीलाई 50 रुपियाँ डिस्काउन्ट दिनुभयो, 1250 तिरेर। कति तिनजनाको खानाको 400, एउटा खानाको 400 रुपियाँ भयो। अनि एउटा अम्लेटको चाहिँ 50 रुपियाँ रहेछ। हामीले दुईजनाले चाहिँ अम्लेट खायौँ। अनि त्यसपछि अर्को एकजना त प्योर भेज भइहाल्यो। नोस्यामपाटी 3700 मिटर हाइट र यहाँबाट लौरी विनायक, पाँच पोखरी, मानम, यताबाट अर्को ठाउँहरू पुग्न सकिँदो रहेछ। चौतारा, नवलपुर, ओखरेनी, गोब्रे भन्ने ठाउँ पुग्दो रहेछ। यो त थुप्रै ट्रेकिङ गर्ने ठाउँहरू रहेछ। यतापट्टि गयो भने हिले पुग्ने रहेछ, यतापट्टि पाँच पोखरी भयो, यस्तो छ। यहाँबाट हामीलाई अब लगभग 3 घन्टा फटाफट हिँड्यो भने चाहिँ 3 घन्टा, त्यसपछि 4 घन्टा बिस्तारै हिँड्यो भने चाहिँ। अब हाम्रो हिँडाइले चाहिँ लगभग लाग्छ हामीलाई 4 घन्टा नै लाग्छ कि 4 घन्टाभन्दा बढी नै लाग्न पनि सक्छ। सो हामीले चाहिँ 6-7 बजेको टाइम राखेका छौँ। हेरौँ, 2:30 भएको छ, कति टाइम लाग्दो रहेछ। 3700 भनेपछि 4000, 4100 नै छ। पाँच पोखरी हामीलाई लगभग 500 मिटर मात्रै चढ्नुपर्ने हो हुन त, तर पनि अब उकालो कस्तो छ। लौरी विनायकको उकालो चाहिँ मेन उकालो हो, अनि त्यसपछि चाहिँ अलिकति सम्म बाटो आउन सक्छ। So let's go. बाटो यस्तो भिरालो छ, हामी लगभग आधी घन्टा जति हिँड्यो होला खाना खाएर।
उनीहरूको सबै के हुन्छ भने।
यहाँबाट चाहिँ पुरै ओह्रालो बाटो जान सकिन्छ। पुरै ओह्रालो छ क्या बाटो पनि, देख्न सक्नुहुन्छ तलबाट, अथवा यो सम्म बाटो जाँदा नि सकिन्छ। सम्म बाटो नर्मल बाटो, नत्र भरिया दाईहरू चाहिँ तलतिरबाट जानुभएको छ पुरै।
पाँच पोखरी यात्राको क्रममा चाहिँ अहिले हामी
दाईहरू चाहिँ तलतिरकोबाट जानुभएको रहेछ, किनभने त्यहाँ उहाँहरूको सामान चाहिँ यहाँबाट छिर्दैन नि त। अनि यहाँसम्म यो बाटो चाहिँ यस्तो छ क्या। अहिले सिमसिम पानी पनि पर्न सुरु भइसकेको छ। त्यसपछि हामी एउटा सानो बाटो क्रस गरेर जानुपर्छ दुइटै ढुङ्गाको बिचबाट। ओहो, अलिकति मोटो मान्छे त नछिर्ने रहेछ। अलिअलि टाउको दुखिरहेछ। उकालो अझै छ, पुरै ठाडो उकालो छ अझै। लौरी विनायकको उकालो छ। सबै अगाडि गइसक्यो, म चाहिँ बिस्तारै जाँदैछु, एकदम गाह्रो। र अहिले चाहिँ अलिकति तेर्सो बाटो आएको छ, जुन अलिकति उकालो चढेर चाहिँ हामी अनि हेर्नुहोस्, तेर्सो बाटो देख्न सक्नुहुन्छ, यस्तो तेर्सो। अनि त्यसपछि फेरि उकालो होला सायद। यस्तो बाटोमा हामी हिँड्नुपर्छ अहिले। सिमसिम पानी अझै परिरहेछ, उकालो बाटो लौरी विनायक आउन अझै टाइम लागिरहेछ। एकजना त्यहाँ छन् तल माथि, एकजना तल उहाँ तल छ। यो यस्तो बाटो छ नि, पुरै यस्तो चढेर आउनुपर्ने कि उकालो बाटो। कति उकालो छ कि, उकालो त कुरै छोडिदिउँ। हामी लगभग 3800 मिटर हाइटमा छौँ अहिले। त्यो पनि ठाडो उकालो के, यस्तो छौँ, उहाँ माथि जानु पर्दैछ। लगभग अब लौरी विनायक आउनु थाल्यो, त्यहाँबाट त एक घन्टा पनि लाग्दैन होला सायद। तर लौरी विनायकमा चाहिँ एकछिन रेस्ट गरौँ।
त्यहाँ तलबाट एक दाइ भारी बोकेर आउँदै हुनुहुन्छ एकजना। कति गाह्रो हुन्छ होला यस्तो ढुङ्गाहरू कस्तो यहाँनिर अड्केर बसेका कि, चुच्चो चुच्चो ढुङ्गाहरू माथिदेखि नै, अनि यही ढुङ्गाले नै रोड बनाएको रहेछन्। यस्तो अड्केर बसेका छन् कि। लौरी विनायकको उकालो सुरु भएको छ। सुरु त अघिदेखि नै भएको थियो, तर अलिकति ठाडो उकालो चाहिँ अहिलेदेखि छ। सब आलस्य छन् क्या, सबको शरीर एकदम आलस्य छ। माथि अलिकति माथि रेस्ट गर्ने ठाउँ रहेछ। पानी पनि छैन कि बाटोतिर, सब चिसो पानी मात्रै के। यहाँबाट एक अलिकति माथि गएपछि अनि त्यहाँनिर चाहिँ अलिअलि कटेजहरू छन् त्यहाँ लौरी विनायकमा। त्यहाँबाट त आधी घन्टा होला सायद। हामी चाहिँ यो लौरी विनायकको अलिकति तलतिर चाहिँ कफी बनाएर खान लागेको छौँ। ग्यास अलिकति मात्रै छ मसँग, त्यसपछि यसरी बल्दैछ। यहाँनिर जुका आएछ कि, सानो जुका छिरिरहेछ त्यहाँनिर देख्न सकिन्छ। त्यसपछि पानी चाहिँ यहीँनिर रहेछ, सजिलो भयो, यहाँनिर पाइप रहेछ। अनि घरहरू एक दुईवटा छ, तर यहाँ बन्द भइसकेको रहेछ, तालचा लगाएर राख्नु भएको छ। यहाँबाट एक कप कफी अनि एक कप तातो पानी खाउँ, अनि त्यसपछि यात्रालाई अगाडि बढौँ। बिस्तारै बिस्तारै जाउँ, अलिअलि टाउको दुखिरहेछ। यहाँबाट ठाडो उकालो सुरु भएको छ। त्यो जुन उकालो देख्न सक्नुहुन्छ एकदम अलिकति ठाडो उकालो छ। अनि त्यसपछि अलिकति अलिअलि मात्रै उकालो होला। त्यसपछि हामी आइसक्यौँ पाँच पोखरी। लगभग 20 मिनट वा आधी घन्टामा पाँच पोखरी पुग्छौँ र 6:30 भइसकेको छ। हामी पुग्दाखेरि लगभग 7 बज्छ होला सायद। यस्तो छ भिरको बाटो।
तिमीलाई थोरै त्यो देऊ मलाई, त्यो देऊ न।
यो जुन लौरी विनायक पुग्नको लागि चाहिँ 0.5 km छ भने, अनि त्यसपछि यहाँबाट चाहिँ अब ओह्रालो हुँदै हुँदै यस्तो बाटो छ जुन यही ढुङ्गा बिछ्याइएको बाटो छ। त्यसपछि अनि ऊ त्यहाँनिर झर्ना देख्न सक्नुहुन्छ, त्यो झर्नाको माथि नै पाँच पोखरी हो र त्यहीँनिर चाहिँ होटलहरू छ। यहाँनिर चाहिँ यो टी खाने स्थल भयो, मतलब टी रेस्ट भनौँ न, टी रेस्ट गर्ने ठाउँ। त्यसपछि यहाँनिर छ, देख्न सक्नुहुन्छ भेडा बाख्रा चरिरहेका छन्। माथि पोखरीमा पुग्नुभन्दा अगाडि हामीले त्यहाँ मैले अघि टी स्टल देखाएको थिएँ नि, टी रेस्ट गर्ने, यहीँनिर हामीले दुध चिया खान पाइँदो रहेछ, त्यही भएर दुध चिया खाँदैछौँ यहाँनिर। अघि भर्खर कफी खाएको, फेरि दुध चिया, लगभग आधी घन्टाको ग्यापमा खाइरहन मन लाग्दो, मन लाग्ने मौसम छ, देख्न सकिन्छ। हो वाउ, र भित्र के छ, हामी यहाँ चिया खाँदैछौँ। हो, बस्ने ठाउँ पनि रहेछ, तातो।
चाहिँ कुरै सिद्धेको।
के हो दाइ, यो के पकाउँदै हुनुहुन्छ?
हजुर च्याउ, हजुर च्याउ।
च्याउ हो?
हजुर हजुर हजुर
ए च्याउ यसरी पकाउने?
चिया चिया
चिया हजुर।
च्याउ हो कि चिया हो?
तपाईँले चाहिँ अर्कै सुनेको
चिया भन्नुभएको कि?
चिया हो, पानी नै पानी देख्छु त म त।
त्यो होइन, दुध अहिले हालेको छैन भाइ, पहिला त पानी पकाउनु पर्यो, हो हजुर।
ए त्यो चाहिँ छ्याङ हो दाइ?
पिन्नुहुन्छ
पिउन त पिउन मन थियो तर बाहुन परियो।
किन होइन? अनि
बाहुनले पो पिन्नु भएको छ।
तपाईँहरूले मोमो खान्छ कि खाँदैन काठमाडौँतिर?
अह खाँदैन मोमोसोमो, अह केही खाँदैन,
त्यो
मेरो चाहिँ फेभरेट फेरि सुँगुरको मासु हो दाइ। यहाँ पाउँदैन होला सुँगुर,
खाँदैन।
हजुर कहाँ यत्रो हिमालमा पनि त्यस्तो गन्दा चिज पनि कहाँ पाउला र?
सुँगुर पाइँदैन होला यहाँ। अभि त्यसलाई गनाउने चिज नभन्नु न, त्यो त एकदमै मिठो हुन्छ त।
बाहुनको छोरो भएर हेर्नु त
हजुर हजुर। अब त्यो के भन्छ मोमो चाहिँ खाँदैन अरे सुँगुरको।
किन पर्छ?
यसको कति पर्छ?
के हो त्यो?
50 रुपियाँ हो।
खोइ देखो त
50 रुपियाँले पाइँदैन।
कति हो दाइ यसको? यो यसको 100 रुपियाँ?
हजुर यसको 100 रुपियाँ हो। हजुर
ए यो चाहिँ चौरीको दुध हो?
हजुर हजुर हजुर।
ए, चौरीको दुध देखाइदिनु त एकचोटि।
देखाउ देखाउ देखाउ।
देखाइदिनु त कस्तो छ। ए, यो त गाई उयसको जस्तै हुने रहेछ, गाई भैँसीको जस्तै।
त्यस्तो हुन्छ नि। अनि कुन चाहिँ दुध पनि कहाँको कालो सेतो कहाँ होला र त भाइ?
त्यस्तो नभन्नु न भाइ।
होइन कि थरी थरी दुध हुँदैन भाइ, दुध
होइन, अलिकति कलर चेन्ज हुन्छ नि त, गाईको अलिकति सेतो हुन्छ जस्तो, अनि भैँसीको अलिकति कस्तो हुन्छ, पहेँलो हुन्छ, त्यस्तो हुन्छ भन्नु खोजेको चाहिँ मैले।
पहेँलो हुन्छ भैँसी।
यो दुध त सबैको कुकुरको पनि यस्तै हुन्छ।
के हो त कुरा, ठिक हो?
ठिक हो, खोइ मैले त ठिक भन्ने बारे भनेको, तपाईँलाई कस्तो लाग्यो?
डिसाइड दिनुहुन्छ, ठिक हो।
ठिक छ ल।
तिनवटा गिलास ल्याऊ ल। यो बाहिरलाई अब पल्टीको साल खरी खरी ख्याल जस्तो गरेर मिठो चाहिँ।
अलिकति अँध्यारो जस्तो देखिरहेछ, तर हामीले 7 बजेको अनुमान गरेको थियौँ। हामी 7 बजे बिस्तारै बिस्तारै पुग्छ, हिँड्दै पुग्छौँ भनेर, तर हामी ठ्याक्कै 8 बजे चाहिँ पाँच पोखरी पुगेका छौँ। पाँच पोखरीको होटलहरू जुन लाइट देख्न सक्नुहुन्छ अगाडि, लाइटमा पुगेका छौँ। न्यासामपाटीबाट तपाईँ बिस्तारै हिँड्नुभयो भने, हामी त कति ठाउँमा बस्यौँ, कति ठाउँमा बस्यौँ, सो बिस्तारै हिँड्नु हो भने पनि आइपुग्न चाहिँ सकिन्छ। त्यस्तो प्रेसर चाहिँ लिनु पर्दैन, मजाले आइपुगिन्छ। राति 8 बजे भयो भने आइपुगिन्छ। अनि बाटो चाहिँ फेरि उज्यालै छ। यो मैले मोबाइलको अहिले अलिकति लाइट मात्र बलेको हो, नत्र वरिपरि हेर्ने हो भने चाहिँ उज्यालै छ। 8 बजीसम्म पनि उज्यालै छ। सो यदि आउँदै हुनुहुन्छ भने न्यासामपाटीबाट चाहिँ बिस्तारै आउँदा हुन्छ, कुनै प्रेसर फिल नगरिकन। पाँच पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हेलो साथीहरू, गुड मर्निङ फ्रम पाँच पोखरी। हामी पाँच पोखरीमा पुगिसकेका थियौँ हिजो राति नै। त्यसपछि यस्तो यो होटेलमा सुतेका थियौँ। त्यो माथिको एउटा होटेल छ, त्यसमा चाहिँ 50 जनाको त्यो क्यु पुगिसकेछ, त्यही भएर हामी नै फर्स्ट भयौँ यो होटेलमा सुत्ने। जुन म अहिले देखाइदिइहाल्छु तपाईँलाई, हामी यस्तोमा सुतेका थियौँ। यहाँनिर यस्तोमा सुतेका थियौँ। यो सब तिनवटा चारवटा बेडरुम छ यहाँनिर। बेडरुम मतलब यो छ। त्यसपछि सामानहरू यताउति सबै छोडेर हामी चाहिँ भ्यू पोइन्टमा जाँदैछौँ। माथिबाट चाहिँ सबै सिनहरू देखिन्छ। यो होटेलको नाम चाहिँ मैले देखिनँ के थियो, जस हामी यस्तोमा सुतेका थियौँ। र अहिले हामी राति, हामी चाहिँ हिजो 4:30 बजे नै उठेर माथि भ्यू पोइन्टमा जाने भन्ने प्लान थियो, तर पानी परेन, पानी पऱ्यो। त्यसमाथि मौसम पनि त्यति खुलेन कि, पुरै हुस्सु लागेर यो डाँडा पाखा सबै बन्द भएको थियो। त्यही भएर अहिले चाहिँ अलिअलि खुलेको छ यो मौसम। अब हामी माथि जाँदैछौँ, हेरौँ माथिबाट कस्तो दृश्य देखिन्छ। अपडेट दिन्छु म। अहिले यहाँबाट चाहिँ यस्तो देखिन सकिन्छ, एकदम हरियाली, कहाँ डाँडामा आइपुग्यो जस्तो फिल भइरहेछ, एकदम पिसफुल क्या, आनन्द। तर त्यो डिहाइड्रेसन, त्यो यो हाई अल्टिट्युड सिकनेस अथवा त्यो केही पनि भएको छैन कि, आनन्द महसुस भइरहेछ। टाउको चाहिँ अलि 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 दुखिरहेछ, तर पनि आनन्द महसुस भइरहेछ। लास्ट टाइम म आउँदाखेरि चाहिँ मलाई हाई अल्टिट्युड सिकनेस भएको थियो, उल्टी भएको थियो, के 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 भएको थियो कि। म यो मेरो दोस्रोचोटि हो। त्यसपछि यो होटेलहरू पनि केही बनाएको थिएन, म 4 वर्ष अगाडि यहाँ आएको थिएँ। वाउ, 5वटा पोखरी मध्येको एउटा पोखरी यो भयो र यस्तो सुन्दर देखिएको छ डाँडा काँडा। त्यसपछि त्यहाँ अगाडि चौरीहरू चरिरहेका छन्, चौरी गाईहरू। कस्तो सुन्दर दृश्य के। खोला पनि, पोखरी पनि एकदमै क्लिन छ, पानी आनन्दको छ। 6 महिनापछिको साइकल यात्रापछि पाथिभराको यात्रा गरेर म अहिले आइपुगेको छु यस्तो सुन्दर ठाउँ, जुन एकदमै प्रकृतिको एकदम सुन्दर उपहार हो यो, जुन हेर्दै एकदमै मनमोहक दृश्य छ, यहाँबाट देख्न सकिन्छ। र हामी 3 दिनको यात्राबाट आइपुगेका छौँ पाँच पोखरी। हामी त्यो झन्डा गाडेको ठाउँबाट पनि अझै माथि जाँदैछौँ। ऊ त्यो त्यहाँ माथिको चाहिँ भ्यू पोइन्ट जस्तो लाग्यो, किनभने त्यो होटेलवाला दाइले चाहिँ आधी घन्टा 45 मिनट लाग्छ भन्नुभएको थियो, त्यही भएर त्यो झन्डा गाडेको ठाउँ त 15 मिनटमै आइपुगिन्छ। सो जाउँ माथि। फाइनली हामी भ्यू पोइन्टमा आइसकेका छौँ र हामी यो दृश्य मौसम जुन खुल्छ केही समय कुर्नेछौँ। यदि मौसम खुलेन भने चाहिँ हामी यहाँबाट जानेछौँ, तर 1 घन्टा जति बस्नेछौँ यहाँनिर मौसम खुल्छ कि भन्ने आशमा। तर फाइनली हामी 4300 मिटर हाइटमा आइसकेका छौँ। यहाँबाट भ्यू नदेखिएपछि चाहिँ अब हामी यहाँबाट जाँदैछौँ। पुरै कपालहरू नै शीतै शीतले यस्तो भइसकेछ। 1 घन्टा जति बस्यौँ होला यहाँनिर, खुल्छ कि भन्ने आशमा। नभए त्यहाँनिर अर्को एउटा लोवर भ्यू पोइन्ट पनि छ, त्यहाँ गएर पनि हेर्न सकिन्छ पाँच पोखरी चाहिँ। यदि खुल्यो भने चाहिँ यहाँबाट त्यही 10-15 मिनट होला ओह्रालो बाटो। अनि आज चाहिँ हामी पाँच पोखरीबाट यहाँ अलिकति भ्यूहरू यताउति हेरेर, तल पोखरीको भ्यूहरू हेरेर त्यसपछि तल थिम्पी नै पुग्ने प्लान छ। यस्तो देखिएको छ पाँच पोखरी, एकदमै सुन्दर देख्न सकिन्छ। पाँचवटा पोखरी यहाँबाट नदेखिए पनि अलिअलि त माथिबाट देखिहाल्यो। त्यसपछि यो जुन मेन पोखरी यो चाहिँ अलिकति ठुलो रहेछ। ओहो, अहिले सिमसिम सिम पानी परिरहेको छ र हामी तल झरिरहेका छौँ र तल मन्दिर छ, शिव मन्दिर छ तल चाहिँ, त्यहाँनिर जाँदैछौँ। यो पाँच पोखरीको बेसमा आइसकेका छौँ हामी। माथि त्यो लोवर पोइन्टबाट पनि केही पनि देखिएन। त्यसपछि अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ। मन्दिर त्यहाँ तलतिर देख्न सक्नुहुन्छ, जुन एकदमै धार्मिक स्थल हो र जनै पूर्णिमामा एकदमै प्याक हुने गर्छ धार्मिक कार्यको लागि। र हामी त्यहाँ तलतिर जाँदैछौँ अहिले। मन्दिर चाहिँ यो जति पनि होटेलहरू छ नि, त्यो होटेलहरूको पछाडि साइडमा चाहिँ मन्दिर छ, जुन बाटो खोज्न कन्फ्युज भएमा ठ्याक्कै यो बाटो छ, मेन बाटो, जुन त्यो मेन होटेलबाट चाहिँ यसरी बाटो बनाइएको छ, त्यहाँ भयो मेन मन्दिर। र यहाँबाट मन्दिर जाने बाटो सुरु हुन्छ। मैले फुल लिएर आएको छु भगवान्को लागि। यो मन्दिर जाने बाटो भयो। मन्दिर, मेन मन्दिर। त्यसपछि स्नान गर्ने ठाउँ चाहिँ यतापट्टि छ, जुन कुवा जस्तो बनाइएको छ स्नान गर्नको लागि। पानी जम्मा गरेर बनाइएको छ। लास्ट टाइम आउँदा चाहिँ मैले नुहाएको जस्तो लाग्छ, अहिले चाहिँ त्यति उयो छैन मसँग, एकदम बिरामी फिल भइरहेको छु म, त्यही भएर अलिक गाह्रो छ। यहाँ दुईवटा कुवा जस्तो पानी जमाएर बनाएको छ, यहाँनिर चाहिँ स्नान गर्न सकिन्छ। र भयो एकदमै प्रख्यात धार्मिक क्षेत्र भयो पाँच पोखरी। नुहाउनु दाइ, नुहाउनु। मन्दिर दर्शन गरेर चाहिँ अब हामी बिस्तारै माथि उकालो लाग्दैछौँ। अलिकति मात्रै छ उकालो पनि। ल 10 बजेको छ भने हामीले बिहानदेखि केही खाएका छैनौँ। अब यहाँबाट चाहिँ चिया बिस्कुटहरू केही खाएर अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढाउनेछौँ। न्यासामपाटीमा पुगेर खाना खाने प्लान छ हाम्रो। यहाँबाट 1.5 घन्टा जति अथवा 1 घन्टा जति लाग्छ होला। हिजोको खाना एकदमै मिठो थियो न्यासमपाटीमा, त्यही भएर पनि हामी खाना खाँदैछौँ न्यासमपाटीमा। अनि हिजो यहाँ पाँच पोखरीमा आएर चाहिँ हामीले खाना खाएनौँ, बसेको मात्रै 600 रुपियाँ थियो पर पर्सन। सो खाना खानुहुन्छ भने चाहिँ 1000 रुपियाँ, 400 रुपियाँ खानाको भयो।
हुन त खाना र बसेको 500-500 रुपियाँ हो, तर हामीले खाना नखाने भएको कारणले गर्दाखेरि चाहिँ बसेको चाहिँ 600 रुपियाँ तिर्नु पर्यो। सो अहिलेलाई हामी जाँदैछौँ होटल। अलिकति भोक लागिरहेको अवस्था छ। मन्दिरलाई हामी यहीँनिर बिदाई गर्दैछौँ। जय शम्भो।
हामी हिजो आइहाल्यौँ नि चिया खाएर, त्यो तल पनि चिया खायौँ।
हामी यता हेर्दा सबै माथिको माथि नै देखेको देखेको थिएँ, हिँडेँ देख्दैन।
आरामले आयो भने त अब त्यो हतार पनि के गर्नु।
कति बजी आइपुग्यो?
पाँच पोखरीको यात्रा यहीँनिर समाप्त हुन्छ। प्लास्टिक ओढेर यात्रा सुरु गरेको थियो, प्लास्टिक गरेर ओढेरै अन्त्य हुन्छ। यहाँनिर सिमसिम पानी परिरहेको छ, त्यही भएर न्यासामपाटीमा पुगेर चाहिँ खाना खाने प्लान छ। खाजा खाएर हामी यहाँबाट निस्किँदैछौँ। 11 जति बजेको छ होला। यो नै हो पाँच पोखरीको एउटा, पाँच पोखरी मध्येको एउटा पोखरी, लास्ट भ्यू। होप तपाईँहरूले नि इन्जोय गर्नुभयो होला। पाँच पोखरी एउटा घुम्नै पर्ने ठाउँ हो, एउटा तीर्थस्थल हो। तपाईँहरूलाई पनि आउनको लागि म एकदमै अनुरोध गर्दछु। ओह्रालो हिँड्दा पनि यस्तो पुरै पुरै ओह्रालो छ कि बिस्तारै हिँड्नुपर्ने हुन्छ। पानी परिरहेको छ, अलिकति चिप्लो चिप्लो जस्तो छ ढुङ्गाहरू पनि। हामी न्यासामपाटी पुग्न लागिसक्यौँ, अब 1 घन्टामा पुग्छौँ पनि होला। त्यो भयो हामीले कफी बनाएर खाएको ठाउँ। कति ओह्रालो हो। अहिले 5 बजेको छ। हामी टुप्पी डाँडा पुग्नको लागि लगभग अब त्यही 10-15 मिनट मात्र बाँकी होला। अनि झर्दाखेरि चाहिँ मैले खासै भिडियो बनाइनँ। धेरै ठाउँ घुमेँ नेपालको मैले। नेपालको सुरुमा नाम्चे बजारदेखि लिएर island base camp 6000 meter height, त्यसपछि पाथिभरा, अनि इलामको कन्याम फिक्कल, त्यसपछि जनकपुरको राम जानकी मन्दिर, अनि त्यसपछि आएर अरू कुन लुम्बिनी, थुप्रै धार्मिक स्थलहरू, त्यसपछि Annapurna base camp, Mardi base camp, अनि राराताल, त्यसपछि से फोक्सुन्डो, अनि त्यसपछि अरू कुन छ, लाङटाङ बेस क्याम्प, त्यसपछि गोसाइकुण्ड, अनि खप्तड नेसनल पार्क, अनि अरू लार्के पास 5000 मिटर हाइट माथिको, अनि थुप्रै लगभग नेपालको सबै अलिकति अब अलिअलि मात्र बाँकी छ होला, नत्र कभर गरिसकेँ मेन मेन बेस क्याम्पहरू र तीर्थस्थलहरू। अनि त्यसपछि मेन जान मन लागेको भनेको अहिलेलाई कञ्चनजङ्घा बेस क्याम्प, त्यसपछि अहिलेलाई मतलब पछि, अनि त्यसपछि कञ्चनजङ्घा बेस क्याम्प र अर्को कुन छ भने बडीमालिका, बाजुराको बडीमालिका चाहिँ दुईवटा बकेट लिस्टमा छ। पछि म अवश्य पनि पुग्छु होला। नेपाल एकदमै सुन्दर छ र यो थाइल्यान्ड, क्याम्बोडिया, यताउति लाओस जति पनि घुमेँ नि, यति तिनीहरू त्यो देशहरूभन्दा नेपाल कैयौँ गुणा सुन्दर छ क्या। आफ्नो देश भनेर भने होइन, तर मैले मानौँ 150वटा कन्ट्री नै घुमेँ भने पनि प्राकृतिक सौन्दर्यताको हिसाबले नेपाल नम्बर 1मा पर्छ होला कि। बस यो काठमाडौँ यताउतिमा अलिकति त्यो धुवाँ धुलो प्रदूषण यताउतिले गरेर पर्यटकहरू नआएको जस्तो लाग्छ मलाई। ट्रेकिङ रुटहरू, त्यसपछि धार्मिक स्थलहरू, त्यसपछि प्राकृतिक स्थलहरू हेर्ने हो भने पनि नेपाल चाहिँ मेरो लागि चाहिँ नम्बर 1मा पर्छ कि। मान्छेहरू स्विजरल्यान्ड गएर स्वर्गको टुक्रा ह्यान त्यान भन्छन्, त्यो स्विजरल्यान्डको त्यो जुन फाँटहरू जस्तो छ नि नेपालमा खप्तडमै छ, त्यसपछि अर्को कहाँ छ बडीमालिकामै छ, त्यसपछि कति छ के एक्सप्लोर नभएको ठाउँहरू नेपालमा धेरै नै छ क्या। बस एक्सप्लोर हुन बाँकी छ, अलिकति व्यवस्थित मात्रै नभएको हो। तर ओहो, नेपाल जतिको यस्तो सुन्दर देश, त्यसमाथि यति सानो छ, यति सानो ठाउँमा यत्रो बेस क्याम्पहरू, लगभग विश्वको सर्वोच्च विश्वमा रहेका ठुल्ठुला अग्ला अग्ला हिमालहरू पनि नेपालमै छन् कि, यति सानो देशमै हुन्छ क्या, यति सानो देशमै छ। त्यही भएर म के भन्छु भने पहिला आफ्नो देश घुमौँ क्या, एकचोटि आफ्नो देश घुमौँ होइन, अनि त्यसपछि मात्रै यहाँनिर थाइल्यान्ड गएर वाउ थाइल्यान्ड यताउति भन्न सुहाउँछ क्या। थाइल्यान्ड जाने बित्तिकै ओहो कस्तो राम्रो भन्छन् मान्छेहरू होइन, अनि अरू अरू देश भियतनाम जाने बित्तिकै नि वाउ भन्छन्। तर नेपाल चाहिँ उनीहरूले घुमेकै हुँदैन कि, कहिले पनि घुमेको हुँदैन नेपाल चाहिँ। नेपालमा यति धेरै ठाउँहरू छ नि, पुरै जीवनभर लाग्छ होला कि घुम्नको लागि। त्यही भएर म के भन्छु भने पहिला देश अनि त्यसपछि विदेश। पहिला नेपाल घुम्नुहोस् अनि।
अनि त्यसपछि कम्पेयर गर्नुहोस् कि अरू देशसँग चाहिँ लग्जरी ट्राभल गर्ने हो भने चाहिँ नेपाल त्यस्तो उयो छैन होइन। तर प्राकृतिक जुन प्रकृतिको नजिक रहेर ट्राभल गर्ने हो भने नेपाल विश्वको नम्बर वानमा पर्दछ मेरो लागि चाहिँ है। हामी चाहिँ टुप्पी डाँडाबाट चाहिँ निस्किसक्यौँ। अहिले चाहिँ 5:30 भएको छ भने छिम्ती पुग्नको लागि चाहिँ अझै 1.5 घन्टा जति जस्तो लाग्छ कि। अनि ट्रेकिङ गर्ने चाहिँ अहिले मान्छेहरू एकदमै थुप्रै गइरहेछन्। अहिले पनि माथि मान्छेहरू थुप्रै गइरहेछन्। टुप्पी डाँडामा पनि मान्छेहरू बसिरहेका छन् र जनै पूर्णिमामा झन् एकदमै प्याक हुन्छ। र हामी जानुपर्ने जुन छिम्ती छ त्यो चाहिँ यहाँ अगाडि पऱ्यो, यो तलतिर पऱ्यो, जुन एकदमै ओह्रालो, यो जुन ठाडै ओह्रालो छ। यो चाहिँ हाम्रो एकजना साथी ओह्रालो हिँड्नु सक्नुहुन्न, त्यही भएर बिस्तारै हामी ओह्रालो लाग्दैछौँ। अहिले चाहिँ 7:30 भएको छ। अनि त्यसपछि हामी 11, 11:30 बजे चाहिँ पाँच पोखरीबाट हिँडेका थियौँ। अनि लगभग 1 घन्टा चाहिँ खाना खान र रेस्ट गर्नलाई अलिअलि उयो गऱ्यौँ होला, नत्र हामी लगातार 6 घन्टा हिँडेर ठ्याक्कै यो छिम्पी भन्ने ठाउँमा आइपुगेका छौँ। अब लगभग 1 किलोमिटर मात्र बाँकी छ। त्यहाँनिर देख्न सकिन्छ एकदमै सुन्दर बजार छ यो सिन्धुपाल्चोकको जुन मेन गेट नै भन्दा नि हुन्छ यसलाई चाहिँ। यो बजार नै लास्ट बजार हो जुन एकदमै ठुलो छ र त्यहाँनिर बस रोकिरहेको जुन देख्न सक्नुहुन्छ। हामी त्यहाँनिरबाट भोलि काठमाडौँ जाँदैछौँ। अहिले हामी काठमाडौँ फर्किँदैछौँ। अनि त्यसपछि बिच बाटोमा अनि यहाँनिर चाहिँ पहिरो गएर छ, पहिरो गएर चाहिँ ढुङ्गा खसिरहेको छ कि बाटोमा, पुरै ठुल्ठुलो ढुङ्गा छ बाटोमा। अनि जेसिबी चाहिँ उता तलतिर रहेछ। एकछिन टाइम लाग्छ होला, 1 घन्टाभन्दा अलिक कम लाग्ला। अनि सबै मिलेर त्यो पन्साउनुपर्छ होला सायद, ठुल्ठुलो ढुङ्गा छ।
ढुङ्गा। हो, आमा अहिले उचाल्नुपर्छ बाबु, हातले कहाँ सक्छ? गल जस्तो त हुँदैन। गालमा छ भने तपाईँले गालमा छ भने तपाईँ दुईजनाले गालमा यो गाललाई चाहिँ बल गर्ने तिनजनाले।
त्यो त उचाल्नै सकेन कि दाइ।
माथि त जान्छ, जाँदैन माथि।
गाडी जान्छ होला।
अब छिरी नछिरी हेरौँ अब।
यो बिचमा गाडी छिर्छ छिर्दैन? गाडी छिर्यो भने होस्, यो ढुङ्गा पल्टायो भने मान्छेको उतातिर मान्छेलाई।
तिनीहरू चाहिँ निकाल्नु, त्यो तपाईँको खुट्टा हो भने अलिक माथि।
यो चाहिँ बरु यता राख्ने दाजुभाइ।
अलिक डाँडामा राख्नु नि त्यो।
त्यो बाटो क्लियर गरिसकेपछि हामी फेरि 5 मिनट जति अगाडि आयौँ होला। त्यसपछि फेरि यहाँनिर अगाडि चाहिँ बाटो बन्द छ अरे कि, सबैजना यसरी हिँड्दै आइरहनु भएको छ। अनि बाइक चाहिँ ड्राइभर दाइ जाँदै हुनुहुन्छ त्यहाँनिर बाटो कस्तो छ खोलानिर भनेर। बस चाहिँ माथि नै छ, हामी पनि हेर्न जाँदैछौँ बाटो कस्तो छ भनेर। ल बाइक सुद्धा छिर्दैन कि, यस्तो छ। यहाँको रुख पुरै त्यो तलतिर खसेको होला सायद, यस्तो छ ल। यहीँनिर हामी लगभग 2-3 घन्टा नै कुर्यौँ होला यो पुरै क्लियर हुनुको लागि। अहिले चाहिँ पुरै क्लियर भइसकेको छ, देख्न सकिन्छ।
अब हामी यहाँबाट निस्किँदैछौँ। सायद बिचमा अन्ततिर अन्त कतै पहिरो गएको छैन होला, लास्ट यही नै होला पहिरो गएको।